तपाईँ हेर्दै हुनुहुन्छ गोर्खा च्यानल।
नमस्कार, गोर्खा च्यानलबाट आजको विशेष खबरहरू यस प्रकार छन्। हाल दार्जिलिङमा आएका राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले बिहिबार दार्जिलिङ पहाडका राजनीतिक दलहरूलाई लिएर एउटा सर्वदलीय बैठक गरिन्। दार्जिलिङ राजभवनमा सम्पन्न उक्त सर्वदलीय बैठकको अध्यक्षता मुख्यमन्त्री स्वयंले गरेकी थिइन् भने बैठकमा गोजमुमो लगायत टीएमसी, जीएनएलएफ अनि अभागोली पार्टीका प्रतिनिधिहरूले भाग लिएका थिए।
बैठकपछि मुख्यमन्त्रीले पत्रकारहरूलाई सम्बोधन गर्दै दार्जिलिङ पहाडको शान्ति र विकासको निम्ति राज्य सरकार कृत संकल्पित रहेको बताइन्।
আজকে আমাদের মিটিং হয়েছে, आज हमारा मीटिंग हुआ है जो जीटीए, मान घिसिङ, गोरखा लीग, अदर पॉलिटिकल पार्टीज और साथ में हमारा जो 13 जो बोर्ड है, the board chairmen also all were present. They joined later on. First we discuss the political parties with the development, GTA, the other boards, and after that we coordinated with the board members also. Meeting is very good. আমাদের মিটিং খুব ভালো হয়েছে। আমরা নেক্সট মার্চ মাসে একটা ইন্ডাস্ট্রি মিটিং করব এখানে, কারণ দার্জিলিংয়ে সফটওয়্যার ইন্ডাস্ট্রির পোটেনশিয়ালিটি খুব বেশি আছে, IT industry, then horticulture, agriculture, tourism, hotel industry, নানা রকম আছে। তাছাড়াও কিছু হোম ট্যুরিজম, সেই জন্য এগুলো সমস্ত গুরুত্ব দিয়ে আমরা ইন্ডাস্ট্রিয়াল যে সমস্ত বিজনেস হাউস আছে তাদেরও আসতে অনুরোধ করব এবং যাতে নতুন করে এখানে অনেক ইন্ডাস্ট্রি করা যায় দেখব। সিঙ্কোনাতেও আমাদের 1000 একর্স অফ ল্যান্ড আছে, কি করে ইউজ করা যায় সেটা আমরা দেখব। মানুষের মধ্যে पीस रेस्टोर करने के लिए जो दार्जिलिंग का जनता को डेवलपमेंट का साथ और पीस का साथ ले आना है, दार्जिलिंग को जो नौजवान है उसको मदद देने के लिए इधर में इंडस्ट्री का जरूरत जैसा है, स्किल का जरूरत है, स्किल ट्रेनिंग का जरूरत है। ऐसे हमारा इंडस्ट्री हब होने का नाते जो एम्प्लॉयमेंट जनरेशन होगा इसमें दार्जिलिंग का नौजवान को अच्छा होगा। इसमें ध्यान देने के लिए मार्च महीना में ये मीटिंग हम दार्जिलिंग में करेंगे। और एक meeting last month of May में कालिम्पोंग में होगा। वो ऑल the board member जो हमारा है, जो 15 बोर्ड्स है, वो लोगों ने कालिम्पोंग में एक मीटिंग बुलाएंगे, गांव-गांव से आदमी को बुलाएंगे, including GTA, MAN and all we will be present there. और इसमें भी एक कम्युनिटी डेवलपमेंट का अच्छा से अच्छा प्रोग्राम होगा। तीसरी बात यह है कि हम यूनिवर्सिटी करने के लिए बोला है दार्जिलिंग में, इसको प्लानिंग भी हम लोग को करना है, जमीन ढूंढना है, ये सब बात हम लोग पूरा करेंगे। टीचर्स जो सैलरी अभी तक नहीं मिला है उसको सैलरी मिल जाएगा, लेकिन उनको थोड़ा एक्स्ट्रा क्लास कराना है इसी के लिए कि 2-3 महीना तो क्लास नहीं हुआ है, जैसे स्टूडेंट का कोई नुकसान ना हो। और सारे मिरिक में हम पट्टा देना शुरू किया था, टीचर्स के अपॉइंटमेंट देने शुरू किया था, ये इधर में मूवमेंट का नाते सब बंद होकर पड़ा है, वो सब काम हम आहिस्ता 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 फिर शुरुआत करेंगे। हमारा स्पोर्ट्स में जो अच्छा किया उसको हम सिविक वॉलंटियर्स में भी लिया है, हम वो भी देखेंगे। जीएलपी में भी जो काम किया है जिसका पॉजिटिव है, जिसका खिलाफ में ऐसा कुछ नहीं है असर, हम कोशिश करेंगे पुलिस में भी सिविक वॉलंटियर्स में उसको काम करने के लिए। हम चाहते हैं दार्जिलिंग दार्जिलिंग का जगह में रहे। दार्जिलिंग हमारा पृथ्वी का, विश्व का जितना भी हिल एरिया है, हिल पॉइंट है, सबसे ज़्यादा सुंदर एरिया है। इसी के लिए दार्जिलिंग आगे बढ़े हैं हम चाहते हैं। और दार्जिलिंग को और पॉलिटिकल पार्टी का पास यही हमारा मिनती होगा कि पॉलिटिकल पार्टी का पॉलिटिकल आइडियोलॉजी रहेगा, लेकिन डेवलपमेंट का काम पे और अच्छा से सबको लेके काम करने के लिए एक साथ में दार्जिलिङ का हित पे काम करना हम लोग को सबके लिए जरूरी है। इसी के लिए जो भी करना है हम मिलके करेंगे, एक साथ में करेंगे, इकट्ठा होके करेंगे। Meeting was very fruitful and let us forget whatever happened happened. Let us work for the future. Thank you so much.
Gorkha जनमुक्ति मोर्चाले बिहिबार सिप्सुमा बलिदान दिवस पालन गर्यो। अलग राज्य गोर्खाल्यान्डको मागमा 8 फरवरी 2011 का दिन पश्चिम बंगाल पुलिस प्रशासनको गोली लागेर सिप्सुमा 3 जना आन्दोलनकारीहरू शहीद बनेका थिए। त्यस आन्दोलनमा विमला राई, निता खवास र विक्की लामाले ज्यान गुमाएपछि मोर्चाले वर्षैपछि सिप्सुमा शहीदहरूलाई स्मरण गर्ने गरेको छ।
44 नम्बर सभापति कमल गुरुङद्वारा स्वागत सम्बोधन राखिएको कार्यक्रममा अतिथिहरूद्वारा शहीद वेदीमा खादा माला अर्पण गर्दै शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गरिएको थियो। कार्यक्रममा मुख्य अतिथि सञ्चवीर सुब्बाले सम्बोधन गर्दै सबै दलीय दायित्वलाई ठिकसित निर्वहन गर्नुपर्ने आह्वान गरे। उनले ठिकसित रणनीति तयार गरेर अघि बढ्नुपर्ने आह्वान गर्दै विकास कार्यमाथि विशेष जोड दिएका थिए।
ब्याकग्राउन्ड छ, त्यसले गर्दाखेरि काम गर्दै जाँदाखेरि बोल्दाखेरि गल्ती हुन्छ र म तपाईँलाई आह्वान गर्छु, सधैँ हामी पोजिटिभ भएर कन्स्ट्रक्टिभ माइन्ड लिएर हाम्रो यो जुन सपना छ, सपनालाई साकार गर्ने काममा उत्रौँ र धैर्य धारण राखेर हामी एकअर्काले गरेको गल्तीलाई, भुललाई एकअर्कामै क्षमा दियादी गरेर अबदेखि उसो एउटा असल काम गरौँ, जुन कामले तपाईँ र मेरो राजनैतिक, सामाजिक, शैक्षिक, नैतिक उन्नति होस्। अनि त्यो उन्नति गर्ने काममा सधैँ हामी इमान्दार बनौँ, इमान्दार भएर काम गरौँ। म तपाईँहरूलाई यही कुरा आह्वान गर्छु। अरू कुरा बताउनु छैन, तपाईँले धेरै कुरा बुझिसक्नु भएको छ, जानिसक्नु भएको छ र रहल कुरा हाम्रा साङ्गठनिक प्रमुखबाट सुन्नुहुनेछ र मेरोबाट तपाईँहरूलाई भन्ने कुरा यति नै हो। र यसरी तपाईँहरूले समय, आफ्नो बहुमूल्य समय दिएर यो श्रद्धाञ्जली कार्यक्रममा उपस्थित भइदिनु भएको निम्ति फेरि पनि म डिस्ट्रिक्ट कमिटी, सेन्ट्रल कमिटी, जनमुक्ति मोर्चाका सदस्यगण अनि अन्य उपस्थित सज्जनवर्गलाई साधारण प्रकारले मात्र यो काम गर्दै शहीदहरू, सपुतहरू जो शहीद भए यो पहाडको राजनैतिक इतिहासमा, गोर्खाल्यान्डको इतिहासमा, उनीहरू सबैलाई सम्झना गर्दै विशेष उपस्थित सज्जन वृन्दलाई आज अन्य कुरा उनीहरूको सपनालाई साकार पार्न अबको पुस्तामाथि जिम्मेवारी आएको छ। त्यस अनुसारको रणनीति र रणकौशल तयार पार्नुपर्छ अनि त्यसका निम्ति तपाईँ र म मानसिक, शारीरिक, आर्थिक, नैतिक, राजनीतिक स्तरमा नै तयार हुनुपर्छ। यो एउटा बौद्धिक लडाइँ हो, राजनीतिक लडाइँ हो, अधिकारको लडाइँ हो, भावना र रिस र क्रोधको बदलाको लडाइँ होइन। यसलाई तपाईँ र मैले जान्न पर्छ। अनि जो शहीदहरू छन्, जुनहरूले यो मुद्दाको निम्ति बलिदान दिए, त्यो सपनालाई साकार बनाउनु निम्ति तपाईँ र मैले कम्मर कस्नुपर्छ र त्यस अनुरूप कार्यक्रमहरू तयार पार्नुपर्छ र तपाईँ र म तयार हुनुपर्छ भन्ने आह्वान गर्छु। र शहीदहरूको सपना साकार पार्ने तपाईँ र ममाथि जो दायित्व छ, त्यो दायित्वलाई, जिम्मेवारीलाई ठिकसँग निभाउन सकौँ, त्यसको निम्ति रणनीति बनाऔँ। काम गर्दाखेरि सानातिना गल्ती हुन्छ, भुल हुन्छ।
अर्कोतिर सल्लाहकार एमएल लामाले पत्रकारहरूलाई सम्बोधन गर्दै उनले विगतमा मोर्चाद्वारा भएका केही गल्तीहरू भए तापनि अब नयाँ नेतृत्वहरूको साथमा नयाँ अवधारणामा काम गरिने बताए।
2011 को जनआन्दोलनको समयमा हाम्रो तीनजना बहिनीहरू बिक्की लामा, अनिता खवास र बिमला राईको यहाँ उहाँले शहादत ग्रहण गर्नुभएको थियो हाम्रो आफ्नो राष्ट्रिय चिनारी र राजनीतिक सुरक्षाको सवालमा। र उनीहरूलाई हामीले उहाँहरूको सम्झना र श्रद्धा निरन्तर राख्नुपर्छ भनेर हाम्रो गोर्खा जनमुक्ति मोर्चाको राजनीतिक अडान र कार्यक्रम हुनाले त्यो कार्यक्रमलाई हामीले निरन्तरता दिन नै यहाँ सिप्चुको यो ठाउँमा जहाँ शहीद भएका थिए त्यो ठाउँमा हामी सबैजना उभिएर उहाँहरूलाई श्रद्धाञ्जली दिन यहाँ आज कार्यक्रममा हामी भेला भएको छौँ।
यो जुन बलिदान दिवसको जस्तो यो कार्यक्रममा योपालि शहीदहरूलाई परिवारलाई देखिन नि, के कारण?
यो कुनै ठुलो यसको भुल हामी भन्न सक्दैनौँ। यो विशेष व्यस्तताको कारणले यो दुई चार दिन नै हाम्रो पश्चिम बङ्गालकै मुख्यमन्त्री श्री ममता ब्यानर्जी पनि दार्जिलिङ आएकै र धेरै हाम्रो कार्यकर्ताहरू व्यस्त हुन कारणले गर्दाखेरि सायद समयमा खबरहरू हुन सकेन। त्यसले गर्दाखेरि सायद यो निमन्त्रणा गर्नु कि निम्तो गर्नु यो छुट्न गयो। तथापि हामी भविष्यमा फेरि उहाँहरूलाई बोलाएर हामी अहिले पनि हाम्रो मनबाट पनि उहाँहरूलाई हामी शोकित परिवारलाई हामी शोक व्यक्त गर्छौँ, शहीदहरूलाई श्रद्धाञ्जली दिइरहेका छौँ। यो नै उहाँहरूले एउटा मनमा लिएर अघि यसमा दुःख गर्ने, दुःख मनमा गर्ने कुरा छैन भनेर हामी भन्न चाहन्छौँ।
अहिले जस्तो सिप्सु त डुवर्सको एउटा पार्ट माने जलपाइगुडी डिस्ट्रिक्टमा पर्छ, तर वर्तमान अवस्थामा हेर्दाखेरि डुवर्समा मोर्चाको कुनै किसिमको एक्टिभिटिज देखिँदैन। यो लिएर के मन्तव्य गर्नुहुन्छ, जबकि त्यहाँ पनि एउटा राम्रो एउटा पकड थियो अघिको दिनमा?
होला, हिजोको दिनमा धेरै साथीहरू मोर्चासँग सम्बन्ध थिए, भोलि पनि नहुने कुरा छैन, हुन सक्छन्। हिजोको कतिवटा हाम्रो गतिविधिहरूमा सायद कतिवटा गल्तीहरू हुनसक्छ, त्यहाँबाट साथीहरू कहीँ दिशाहीन भएको पनि हुनसक्छ। तर हामी अब नयाँ प्रकारले नयाँ कौशल, नयाँ अवधारणा, कन्सेप्ट लिएर सबैलाई समेटित गरेर हाम्रो गरिब जनताको दैनन्दिन असुविधालाई पनि सामने राखेर अनि हाम्रो राष्ट्रिय सवाललाई पनि अघि राखेर हामी जान चाहन्छौँ, सङ्गठित हुन चाहन्छौँ।
धन्यवाद।
होला, हिजोको दिनमा धेरै साथीहरू मोर्चासँग सम्बन्ध थिए, भोलि पनि नहुने कुरा छैन, हुन सक्छन्। हिजोको कतिवटा हाम्रो गतिविधिहरूमा सायद कतिवटा गल्तीहरू हुनसक्छ, त्यहाँबाट साथीहरू कहीँ दिशाहीन भएको पनि हुनसक्छ। तर हामी अब नयाँ प्रकारले नयाँ कौशल, नयाँ अवधारणा, कन्सेप्ट लिएर सबैलाई समेटित गरेर हाम्रो गरिब जनताको दैनन्दिन असुविधालाई पनि सामने राखेर अनि हाम्रो राष्ट्रिय सवाललाई पनि अघि राखेर हामी जान चाहन्छौँ, सङ्गठित हुन चाहन्छौँ।
धन्यवाद।
आज ऐसा हमारा आज बलिदान दिवस विकी लामा, जो विकी लामा, अनिता खवास और हमारा आपका बिमला राई, तीन जो हमारा शहीद हुए थे विगत 2011 में, उन्हीं का स्मरण में आज का बलिदान कार्यक्रम था यहाँ पे।
तो आज
अच्छा मिस्टर लामा, आपने जैसा आपका भाषण में कहा था कि अपने चीफ मिनिस्टर ममता बनर्जी को एक ट्राइपार्टाइट मीटिंग बुलाने के लिए एक ये किया है उनका पास थोड़ा बताने से थोड़ा बता दीजिए आपने क्या कहा चीफ मिनिस्टर को?
जी जी जी, जो हमारा डिमांड है, लॉन्ग पेंडिंग डिमांड
गोरखाल्यान्ड
जी गोरखालैंड, अभी हम लोग उसका क्या नाम रहेगा बाद में, अभी नहीं बोलेंगे। अभी बोलने से बाद में जब बेटा होगा, बेटी होगा, इसके बाद तो उसका कोई नाम होगा। इसीलिए अभी हम लोग उसका political aspiration of the Gorkhas हम लोग उसका बता रहे हैं। उसी के बारे में राज्य सरकार की तरफ से एक ट्रिपार्टाइट मीटिंग जल्दी वो उसका पहल कर देने से अच्छा रहेगा, वही जैसे हम लोग ने रिक्वेस्ट किया।
डिमांड क्या रहेगा? Separate state.
क्या होगा वो तो बाद में सेंट्रल गवर्नमेंट क्या करेगा, क्या देगा, Depend on the central government decision.
आप लोग का डिमांड?
हम लोग बता रहे हैं कि नेशनल आइडेंटिटी और पॉलिटिकल सिक्योरिटी के बात।
सर, 104 4 दिन जो स्ट्राइक हुआ पहाड़ में, इसमें बीजेपी का क्या भूमिका रहा, क्या बोलते हैं इसको लेके? आपका बीजेपी का एमपी भी था पहाड़ से।
जी, बहुत सारे खबर केंद्रीय सरकार के पास में है, लेकिन कोई काम नहीं किया, कोई पॉजिटिवली कोई नहीं किया, इसीलिए ऐसा हुआ।
आपने तो गोरखालैंड मुद्दा को लेकर दो दो एमपी दिया था बीजेपी को, फिर भी उसने कुछ भी नहीं किया। इसको लेके आप किस नज़र से देखते हैं? 19 में लोकसभा चुनाव आने वाला है।
जब कोई सरकार का पॉलिटिकल will नहीं रहता है ना, तब ऐसे होता है। हम लोग विक्टिमाइज कर सकते हैं, आपका डिस्क्रिमिनेसन होता है, ऐसे हुआ ना हमारे ऊपर में।
सन्थाल ग्राम पञ्चायत अन्तर्गत बङ्गलाटारमा 9 दिवसीय श्रीमद् देवी भगवत ज्ञान महायज्ञको आयोजना गत 3 फरवरीदेखि भइरहेको छ।
यस महापुराणमा संस्कृत कथावाचक पण्डित गङ्गा खनाल, नेपालीमा दिव्य कथावाचक सञ्जय शास्त्री सन्जु बाबा, राष्ट्रिय अन्तर्राष्ट्रिय भजन गायक अनिल प्रधान, काठमाडौँका प्रसिद्ध झाँकी कलाकार श्री हरिको टोलीद्वारा महापुराणलाई उत्कृष्ट आयोजना गर्न सहयोग पुर्याइरहेका छन्। महायज्ञ आयोजना गर्नुको मुख्य उद्देश्य मानिसहरूलाई आध्यात्मप्रति झुकाव राख्दै क्षेत्र अनि विश्वमा शान्ति कायम गर्न, अकाल मृत्युमा परेकाहरूको मोक्ष प्राप्तिको निम्ति यस महापुराणको आयोजना गरिएको आयोजक समितिले बताएको छ। दैनिक रूपमा यहाँ पूजा अर्चना, कथा प्रवचन, कथा अनुरूप झाँकी प्रदर्शन अनि भजन कीर्तन सम्पन्न भइरहेको छ। आज बिहिबार महायज्ञको पाँचौं दिन क्षेत्र अनि विभिन्न स्थानहरूबाट श्रद्धालु भक्तजन अनि धर्म अनुरागीहरूको अपार भिडका साथ उपस्थिति रहेको थियो। यस महापुराणमा विभिन्न सङ्घ संस्था, व्यक्ति विशेष, धर्मप्रेमीहरूद्वारा सहयोग प्राप्त भइरहेको आयोजक पक्षले बताएको छ। महायज्ञ आयोजनामा अधिक आर्थिक सङ्ग्रह भए उक्त रकमले बङ्गलाटारमा देवी मन्दिर निर्माण गरिने आयोजक पक्षले थप जानकारी दिएको छ। महायज्ञको समापन आगामी 12 फरवरीको दिन हुनेछ।
जीटीएको स्पेशल इन्जिनियरिङ डिभिजनद्वारा भालुखोप क्षेत्रका खामदोङ, राईगाउँ, लमिनी गाउँ, धोबीधारा लगायत स्थानीय विभिन्न गाउँहरूमा मोट 7वटा पेयजल ट्याङ्की निर्माण गर्ने योजना हातमा लिएको थियो भने तीमध्ये राईगाउँ र खामदोङको ट्याङ्की निर्माण भइसकेपछि बुधबार विभागको जिल्ला विकास प्रबन्धक रविन्द्र हंसको उपस्थितिमा उक्त दुईवटा ट्याङ्कीको उद्घाटन गरियो।
ट्याङ्की उद्घाटनपछि भालुखोप सामुदायिक भवनमा एउटा कार्यक्रम सम्पन्न भयो। यस कार्यक्रममा कालेबुङ कृषक कल्याण सङ्गठनका सचिव विष्णु छेत्री लगायत एसएसजी ग्रुपका सदस्यहरू लगायत गाउँले जनताको उपस्थिति रहेको थियो। कार्यक्रममा डिडिएम रविन्द्र हंसले विभागीय विभिन्न योजनाहरूबारे गाउँलेहरूलाई जानकारी दिए। यस्तै प्रकारले केके सचिव विष्णु छेत्रीले पनि गाउँलेहरूलाई कृषि योजनाहरू सम्बन्धमा अवगत गराए।
तो ये जो परियोजना चल रहा है, ये सोच के चल रहा है कि आने वाले दिनों में अगर आप इस जितना भी बिरुवा आप लोगों को दिया गया है सही ढंग से 60-60 करके दिया गया है, कितना कितना मिला आप लोगों को? 60-60 पौधा दिया है। अगर 60 पौधा को आप लोग 3-4 साल तक सही ढंग में देखेंगे तो वो पौधा आने वाले 20-30 साल तक आपका देखभाल करेगा। कोई भी बिरुवा आपको दिया जा रहा है आपकी भलाई के लिए, उसका देखभाल आपके बच्चे की तरह करना चाहिए। बच्चे का देखभाल हम लोग करते हैं ताकि वो आगे बढ़े, ठीक ढंग से पढ़ाई लिखाई करे, नौकरी करे, तो हमारा बुढ़ापे का सहारा बनेगा।
नाबार्डद्वारा विशेष यो ट्राइबल डेभलपमेन्ट प्रोजेक्ट जसमा 1 एकड़ मोडलमा तपाईँको बगैँचा विकसित गरेर एउटा टिकाउ रोजगार निर्माण गर्ने दिशामा चाहिँ तपाईँको भालुखोप ग्राम पञ्चायतभित्र अहिले काम चलिरहेको छ सुचारू रूपमा छ। आज त्यसकै तपाईँको मोनिटरिङको लागि चाहिँ हाम्रो नाबार्डबाट डिडिएम साहब पनि आउनुभएको छ र त्यसैलाई ध्यानमा राखेर नै यहाँ बाटो, सिँचाइ दुईवटा तपाईँको के अरे सिँचाइको प्रोजेक्ट पनि आज उद्घाटन गरियो। टोटल भालुखोपमा दिएको छौँ, त्यसमा दुईवटाको आज खामदुङ र तपाईँको राईगाउँको चाहिँ हामीले दियौँ, किनभने त्यहाँ चाहिँ पानीको किल्लत थियो, पानी नभएर खेतीपाती र बारी बाँझो नै रहँदै थियो र त्यसले गर्दाखेरि चाहिँ आज यो दुईवटा उद्घाटन लगायत कृषकहरूलाई फेरि नयाँ योजना सम्बन्धी उनीहरूलाई जानकारी दियो। जस्तो यो स्पेसली ब्याकयार्ड पोल्ट्री भन्छ, यहाँ लोकल कुखुरा पाल्ने यो योजना, इस्कुसको तपाईँको खेती, इस्कुसको मचान, र सँगसँगै मौरी पालन एकजना के अरे परिवारलाई एकजना के अरे सदस्यलाई हामी 10वटा ढुँडसम्म के अरे मौरी पालनको लागि उनीहरूलाई दिने। त्यो सँगसँगै अहिले प्रधानमन्त्रीद्वारा जुन चाहिँ त्यो नर्मल डेथमा पनि जुन चाहिँ इन्सुरेन्सको स्किम छ त्यो बारे जानकारी गराइदियो। र सँगसँगै अहिले माछा पालनलाई पनि बढोत्तरी गरिरहेको छौँ र माछाको भुरा हिजोदेखि हामीले वितरण गर्न थालेको छौँ। र जो पनि चाहे मेम्बर होस् या नन मेम्बर होस्, जसले पनि यो अब कामहरू यो योजनामा उनीहरू सामेल हुन चाहन्छ, यसको फाइदा उठाउन चाहन्छ भने उनीहरू सङ्गठनमा आउन सक्छन् र यसको उनीहरूले सुविधा लिन सक्छ। हामी चाहन्छौँ कि हरेक घर चाहिँ स्वावलम्बी होस्, स्वनिर्भर होस्, आर्थिक रूपले सम्पन्न होस्। एटलिस्ट उसको आम्दानी कमसेकम 2 देखि 5 लाख रुपियाँ चाहिँ हुनुपर्छ। चाहे त्यो आधी एकड़ होस्, चाहे तपाईँको 15 डेसिमल होस्, चाहे हरेकको लागि हामीले योजना चाहिँ बनाएको छौँ र यो केन्द्र सरकारबाट आधार लिङ्क गरिवरी यो योजनाहरू चाहिँ उनीहरूलाई हामीले पस्किँदैछौँ।